प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो समय संसद अवरोधको श्रृङ्खलालाई जारी राखेको छ। 60 केजी सुन प्रकरणमा उच्च स्तरीय छानबिन बनाउनु पर्ने एमालेको अडान रहेको छ। गत साउन 3 मा 60 केजी सुन बरामद भएको थियो। त्यसको 7 दिनपछि अर्थात् साउन 10 यता एमाले संसद चल्न दिएको छैन। आम जनता विभिन्न समस्याले प्रताडित हुँदा एमाले संसदलाई बन्धक नै बनाएको छ। सरकारले सुन प्रकरणको अनुसन्धानको जिम्मा राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीलाई दिएको छ। तर पनि सीआईबीको त्यो अनुसन्धानमा नेकपा एमाले विश्वस्त हुन सकेको छैन। उसले गृहमन्त्री र अर्थमन्त्रीको समेत राजीनामा माग गरेको थियो। जनताको सार्वभौम थलो बन्धक बन्दा जनताका मुद्दामा बहस हुन सकेको छैन। विगत एक महिनादेखि संसद बन्धक बन्दा जनताको समस्या सरकारले पनि थाहा पाउन सकेको छैन। नेकपा एमालेको यो अभ्यास संसदीय मर्यादा विपरीत भएको केही जानकारहरूको भनाइ छ।
संसद हो नि त, यी सबै कुराहरूको नीति बनाउने, निर्देशन दिने, नियम बनाउने, सरकारलाई भन्ने, सरकारले गर्ने मुख्य थलो भनेको त संसद हो। संसद अवरोध भइसकेपछि ती सबै कुराहरू के भयो भने छायामा परेर गयो, पुरै छायामा गएको छ। अब त्यो सबैभन्दा ठुलो मार त आम नागरिकलाई परेको छ यसले, किनभने उपभोक्ता त नागरिक हो नि। नेताहरूलाई त उहाँहरू उपभोक्ता भन्न मिल्दैन, किनभने उहाँहरूलाई जतिसुकै महँगी भए पनि छुँदैन। उहाँहरूलाई महँगीले छुने भनेको कसलाई भने निश्चित आय भएका मान्छेहरू, पेन्सन होल्डरहरू, उनीहरूलाई छुने हो, सहरमा बस्ने मान्छेहरू। अब मजदुरले मजदुरी बढाउँछ, उसको बाध्यता छ। अब कि त दिँदै दिँदैन, नदिए पनि मजदुरी त लगाउनै पर्यो, उसको बाध्यता छ। त भन्दाखेरि तपाईँको किसानले आफ्नो उत्पादनको भाउ बढाउँछ, बाँकी कसले मारमा पर्ने भन्दा सहरमा बस्ने र एकदम नै निश्चित आय भएको मान्छे सबैभन्दा बढी मारमा पर्छ। यो कुरातिर कसले ध्यान दिने अब अहिलेको अवस्थामा? यी सबै विषयवस्तु संसदमा छलफलमा जानुपर्ने हो नि त। तर यो विषयमा कुनै चियो चर्चो संसदमा भएको छैन। संसदमा के भएको छ भने खालि बार्गेनिङ, सरकारसँग प्रतिपक्षको बार्गेनिङ अनि टेबल टक।
संसद अवरोधका विषयमा नेकपा एमाले भित्र पनि दुई धार देखिएका छन्। संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले संसद अवरुद्ध वैधानिक नभएको बताएका छन्। तर एमाले भित्र नै संसद विभाजनलाई लिएर दुई धार देखिँदा पनि सदनको अवरोध भने खुल्न सकेको छैन।
उहाँहरूले जे विषय र प्रश्न उठाउनु भएको छ मलाई चाहिँ आश्चर्य लागेको छ। एमालेमा बडो बुद्धिजीवी मान्छे हुनुहुन्छ, हेर्नुहोस्, एमालेमा एउटा पुस्ता छ, अत्यन्तै राम्रो नेतृत्व गर्न योग्य पुस्ता छ, विवादै छैन त्यसमा। तर उहाँहरूले किन यो विषयवस्तुलाई गजबसँगले अर्कै ढङ्गले हेर्दै हुनुहुन्छ, म छक्क परेको छु। त्यो सुन के समात्नु हुँदैन थियो? समातेको हुनाले उहाँहरू अवरोध खडा गर्दै हुनुहुन्छ। त्यो सुन नसमातिएर अघिपछि जस्तै पास भइराखेको भए, गइराखेको भए उहाँहरू के गर्नुहुन्थ्यो? के संसद अवरोध गर्नुहुन्थ्यो? त्यो पनि गर्नुहुन्थेन। अनि यो सुन त्यो भित्र नसमातिएर बाहिर समात्नु किन समात्यौ भनेर उहाँले भन्नुभएपछि भित्र चाहिँ नसमातिसकेपछि यो छोड्नै पर्थ्यो भन्ने हो त? कहाँ चाहिँ समात्नु पर्थ्यो? एमाले भनेको कुन ठाउँमा चाहिँ समात्नु पर्छ? ल भित्र सकिएन भने त्यसपछि चाहिँ छोड्या छोडै गर्नु पर्थ्यो। मैले नबुझेको कुरो एमालेको यो चिन्ता, यो समिति गठन गर्ने भन्ने चिन्ता हो कि आयोग गठन गर्ने भन्ने चिन्ता हो कि? छानबिन समिति बनाउन सकिन्छ, नसक्ने भन्ने होइन, विगतमा पनि धेरै छन्। तर छानबिन समितिका बारेमा धारणा मान्छेहरूको फरक छ। छानबिन समितिले आजसम्म यो देशमा कतिवटा छानबिन समिति बने? दरबार हत्याकाण्डको छानबिन समिति परेर बनेन, भयो के? केही भयो? मदन भण्डारीको निधनको सन्दर्भमा पार्टीले पनि गर्यो, सरकारले पनि बनायो, के भयो? केही भयो? मैले खालि एउटा नमुना दिएको। तपाईँले कृषि मलको बारेमा छानबिन समिति, औषधिको बारेमा छानबिन समिति, हिजोका दिनमा कतिवटा छानबिन समिति भए, ती समितिका परिणामहरू के भए? एउटा अहिलेसम्म देखिएको चाहिँ यही बालुवाटारको सन्दर्भमा मात्रै योग्य प्रमाणित भयो।
पछिल्लो समय नेकपा एमाले संसद अवरोध गरेपछि उसको आलोचना पनि सुरु हुन थालेको छ। विगतमा संसद विघटन गरेको र अहिले संसदलाई बन्धक बनाई अस्थिरता ल्याउन खोजेको आरोप पनि नेकपा एमाले माथि लाग्न थालेको छ। सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग सहित संघीय संसदका दुवै सदनमा अवरोध गर्दै आएको प्रमुख प्रतिपक्ष एमाले र सत्तारूढ दलहरू आफ्ना अडानबाट टसमस नभएपछि प्रतिनिधि सभा बैठक आइतबार पनि सूचना टाँसेर स्थगित गरिएको हो।
संसदमा जारी अवरोध अन्त्य गर्ने उपाय खोज्न प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकमा एमाले उच्च स्तरीय समिति गठन गर्नै पर्ने आफ्नो मागबाट पछि हटेन। सत्तारूढ दलहरूले पनि सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको सीआईबीको मनोबल गिर्ने गरी काम नगर्ने अडान लिएका थिए। बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले सीआईबीले सुन तस्करीमा संलग्न भएको आरोप लागेका नेताहरूलाई छानबिनको दायरामा नल्याएकाले उच्च स्तरीय छानबिन समितिको माग राखेको जानकारी दिए। बैठकमा प्रधानमन्त्री दाहाल, कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ, रासपा सभापति लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, एमाले प्रमुख सचेतक गिरी, माओवादी प्रमुख सचेतक हितराज पाण्डे, रासोपा प्रमुख सचेतक सन्तोष परियार लगायत सहभागी थिए। एमाले अध्यक्ष केपी शर्मा ओली भने स्वास्थ्य समस्याका कारण बैठकमा गएनन्। राप्रपा अध्यक्ष लिङ्देनले सत्ता र प्रतिपक्षलाई स्वीकार्न सहज हुने गरी समझदारीको मध्य मार्ग खोज्ने बारे छलफल भएको जानकारी दिए। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा दलहरूबीच संसद अवरोध हटाएर अगाडि बढ्नेबारे सहमति नजुटेपछि प्रतिनिधि सभा बैठक पनि सूचना टाँसेर स्थगित गरिएको थियो। दिउँसो 1 बजे बोलाइएको बैठक 2 घण्टापछिसम्म पनि बस्न नसकेपछि सभामुख देवराज घिमिरेले सूचना टाँस्न महासचिवलाई निर्देशन दिएका थिए। साउन महिनामा प्रतिनिधि सभाका 8 बैठक अवरुद्ध भएका छन्। 5वटा बैठक एमालेको नाराबाजी र बेल घेराउले स्थगित भए भने 3वटा बैठक सूचना टाँसेर स्थगित गरिएका थिए। राष्ट्रिय सभामा पनि एमालेको अवरोधले कानून निर्माण लगायत सांसदहरूले सरकारलाई जवाबदेही गराउने विषयमा बोल्न पाएका छैनन्। संसदमा भ्रष्टाचार निवारण र अख्तियारसँग सम्बन्धित विधेयक 2076 सालदेखि संसदमा विचाराधीन छन्। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा अलपत्र परेका छन्। सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित विधेयक पास नहुँदा नेपालको साख अन्तर्राष्ट्रिय छविमा खस्कने जोखिम छ। सरकारले केही नेपाल ऐन संशोधन विधेयक मार्फत राजस्व चुहावटसँग सम्बन्धित कानूनमा बदलाव गर्ने प्रस्ताव पनि संसदमा पुर्याएको हो। संसदमा हाल 15 विधेयक विचाराधीन छन् भने संसदीय समितिको सभापति चयन प्रक्रिया पनि रोकिएको छ।